क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्ने दाबी रहेको छ भने आज सन्दीप लामिछानेको मुद्दामा पनि फैसला भइरहेको छ। कतिपय दर्शकहरूले सन्दीप लामिछानेले न्याय पाउँछन् भनिरहेका छन् भने कतिपय विरोधीहरूले अपराधी हो सन्दीप लामिछाने, जेल जानुपर्छ भनेर पनि भनिरहेका छन्। यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। सन्दीप लामिछानेको निकै आन्दोलनहरू पनि गरिरहेका छन्। सन्दीप लामिछानेका समर्थकहरूलाई अहिले आन्दोलन गर्न दिएनन् भनेर पनि धेरै समर्थकहरूले भनिरहेका छन् भने काहीँ कतै आज फैसला नभयो भने यो मुद्दा चाहिँ निकै पछाडि धकिल्छ भनेर पनि भनिरहेका छन् भने आजै अभियन्ताहरूको आजै गर्नुपर्छ, सन्दीप लामिछानेले वर्ल्ड कप खेलाउनुपर्छ भनेर पनि भनिरहेका छन्। दर्शकहरूले, समर्थकहरूले, क्रिकेट प्रेमीहरूले सन्दीप लामिछानेको मुद्दा चाहिँ आजै फैसला हुनुपर्छ, हामी सन्दीपलाई आजै फैसला भएको हेर्न चाहन्छौँ, सन्दीप पहिला जस्तै क्रिकेटमा कमब्याक भएको हेर्न चाहन्छौँ भनेर दर्शकहरूले भनिरहेका छन्। आज दर्शकहरूका लागि निकै खुसी खबर आउनेछ। सन्दीपले न्याय पाउँछन् भन्नेमा हामी पूर्ण आशावादी छौँ, किनभने सन्दीप निर्दोष छन्। आफैले पनि भनिरहेका छन् कि म निर्दोष छु, मलाई फसाउने व्यक्तिहरूको नाम म एक एक गरी खोल्न सक्छु भनेर सन्दीप लामिछानेले आफैले भनेका छन्। आफैले भनेका सन्दीप लामिछाने दोषी हुँदैनन्, कहिले पनि हुँदैनन् भन्न म चाहन्छु। र आफैले भनेका यस्तो पनि थिए कि सन्दीप लामिछानेले आफैले यस्तो पनि भनेका थिए कि म यदि गलत भए 8 वर्ष सजायले नभएर मलाई फाँसी नै ठिक हुन्छ भनेर सन्दीप लामिछानेले भनेका थिए। जेसुकै सजाय पनि भोग्न तयार छु भनेर पनि भनेका थिए। यति बेला सन्दीपको पक्षमा चाहिँ पुरै नेपाली जनताहरू छन्। गौशाला 26 को माइती घर यानि कि माइती घर गौशाला 26 मिलेका छन् भने सन्दीपको पक्षमा चाहिँ नेपाली जनताहरू सबै खम्बा भनेर उभिरहेका छन्। सन्दीप लामिछानेको बहस जारी नै रहेको छ। सरकारी पक्षबाट दुईजना वकिलले बहस गरिसकेका छन् भने त्यसपछि सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा र मुरारी सापकोटा र शम्भु थापाले पनि बहस सिद्ध्याइसकेका छन्। अब वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र सविता भण्डारीले बहस गर्नेछन्। त्यसपछि सन्दीप लामिछानेको पक्षबाट बहस सकिएपछि न्यायाधीशले सुनवाई गर्नेछ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। जस्टिस फर सन्दीप लामिछाने लेखेर पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाइकन दबाउन नबिर्सिनुहोला। हामी थप अपडेट लिएर छिटोभन्दा छिटो आउने नै छौँ। हामी थप अपडेट लिएर आउने नै छौँ।